ढाडो देशवासीहरू, धेरै पहिलेदेखि हामीले नजर गरिबक्साउँदै आएको घोडे जात्रा, भोटो जात्रा धरी गिरिजा बुढाले हेर्न थालेपछि 2058 सालको वंश विनाशको भाइ जात्रापछि हामी यो गाई जात्रा उद्घाटन गर्न लागेकै हौँ। हाम्रो भौला कुकुर जस्तो केटो पहिले पहिले मध्यरातमा झार खाएर डिस्को छिर्दै बन्दुक पड्काउने केटो हिजो आज आफ्नै बाथरुम पनि जान नसकेर डरले कोठाभित्रै कोपरामा काम चलाउन थालेछ। पहिले पहिले ठाउँ कुठाउँ मान्छे तर्साउँदै हिँड्ने केटो हिजो आज त बिचरा आफ्नै कोठामा धरी आफै तर्सिन थालेकै हो। जनविरोधी भएको हामीहरूको सुरक्षाकर्मी घटाउनु पर्ने, तर आफूलाई जननेता भन्ने प्रचण्डलाई पचासौँ जनाको सुरक्षाकर्मी किन चाहियो? प्रचण्डले दसौँ हजार मान्छेलाई च्यान बनाउनु हुने, मधेसमा तिसौँ जना मर्दा गृहमन्त्रीले पदमै टाँसी राख्नु पर्ने, तर हाम्रो मात्रै गद्दी किन खोज्न पर्ने? बुझे राम्रो। गिरिजा प्रसादले लाखौं खर्च गरेर 5 तारे होटलमा आफ्नै नातिनीको बिहे गर्नुहुने, तर हामीले आफ्नै बाउको खर्चमा आफ्नै जन्मोत्सव मनाउन किन नहुने? बाजुरा, हुम्ला र डोल्पामा खान नपाउनेहरूले विषालु चामलमा हायालुट गर्नुहुने, तर हामीले दिएको जन्मोत्सवको त्यत्रो भोजमा नआएर हामीले भात चढाउनु किन पर्ने? हामीले हाम्रो बौला केटोलाई सुनको सिक्रीले बाँधेर राख्यौँ, तर गिरिजा प्रसादले आफ्नै छारा छोरीलाई बाँध्नु पर्दैन। अन्त्यमा श्री पशुपति भक्त महर्जनले गिरिजा बाबु मार्फत हामी तथा रेबिजको सुई घोपेको हाम्रो बौला कुकुर जस्तो केटोको कल्याण गरून्। जय नेपाल।